खेलाएर बस्नु पनि हो, आफ्नो बच्चा खेलाउनुपर्छ, आफ्नो घरको व्यवहार मिलाउनुपर्छ, तर बाहिर पनि उसको शिक्षा अनुसार उसले बाहिर पनि काम गर्न सक्नुपर्छ, पाउनुपर्छ, उसलाई त्यो छुट चाहिँ हुनुपर्छ। यी यावत कुरालाई पनि मैले अब डाइरेक्ट भन्न नमिले पनि मेरा कथा रूपमा मैले चाहिँ यो चाहिँ अगाडि बढाउन लागेको छु। 17-18 वर्षमा बिहा भयो। मैले हायर एजुकेसन यता सबै मैले मेरै घरमा आएर गरेँ, मेरो श्रीमानले सपोर्ट गर्नुभयो। तर मैले काठमाडौँमा पनि त्यस्ता घरहरू पनि देखाएको छु जहाँ राम्रो सेन्ट मेरिजदेखि राम्रो स्कुलमा पढ्ने पनि महिलाहरू अगाडि बढ्न सकिरहेको छैन,
चाहे राजनीतिमा होस् चाहे सोसियल सेक्टरमा होस्, महिला नेतृत्व आउन चाहे पनि अवसर खासै हुँदैन, होइन?
कमी छ। हो,
अझ कुनै कुनै हिसाबले चाहे जुनसुकै हिसाबले भए पनि पछि पार्ने प्रवृत्ति छँदैछ।
छँदैछ।
अब यो चुनावमा हजुरले नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र उम्मेदवारी दिनुभएको छ, खासमा के उद्देश्यका साथ?
नमस्कार, राम्रो प्रश्न गर्नुभयो। म शोभा ज्ञवाली, महिला उद्यमी महासङ्घको वरिष्ठ उपाध्यक्ष अर्थात् प्रथम उपाध्यक्ष। महिला उद्यमी महासङ्घमा म चाहिँ 12-15 वर्ष भयो आबद्ध भएको र हाम्रो महासङ्घको चाहिँ 62 जिल्लामा उद्यमी सङ्घहरू छन् र 7वटै प्रदेशमा र त्यसको साथसाथै हामी 77 जिल्लामा महिला उद्यमीहरूको च्याप्टर एक्सपान्ड गर्न लागिरहेका छौँ। र महिला उद्यमी महासङ्घमा मैले काम गरिरहँदा देशमा महिला उद्यमीहरूलाई व्यवसायी बनाउनुपर्छ। महिलाको कुनै पनि समाजमा होस्, कुनै पनि कार्यक्षेत्रमा हो, धेरै ठुलो भूमिका हुन्छ। त्यसले गर्दाखेरि हामी महिला उद्यमी महासङ्घका जति पनि हाम्रा कार्य समितिका सदस्य, बोर्डका सदस्यहरू, हामीहरूले चाहिँ हाम्रो देशभरिका महिलाहरूलाई सक्षम कसरी बनाउने, उनीहरूलाई आर्थिक सशक्तिकरण कसरी गर्ने, उनीहरूलाई व्यवसायी कसरी बनाउने, उनीहरूलाई अगाडि कसरी बढाउने, उनीहरूले बनाएका सामानहरूलाई व्यवसायीकरण गरेर प्रडक्ट डेभलपमेन्ट गरेर त्यसपछिबाट हामीले फर्मलाइज गरेर व्यवसाय खोलिदिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चोइस अनुसार ती सामानहरूलाई अगाडि कसरी बनाउने भन्ने कुरा हामीले प्रशिक्षण, तालिम बारम्बार दिइरहेका हुन्छौँ। र यो कुरा चाहिँ हामीले वर्षमा एकचोटि एक्जिबिसन पनि अन्तर्राष्ट्रिय लेभलको एक्जिबिसन गर्छौँ, हामीले एक्सपो गर्छौँ, जसमा हाम्रो 62वटै जिल्लाका महिला उद्यमी व्यवसायीहरूले हामीसँग आबद्ध भएकाहरूले स्टल खोल्नुहुन्छ र उहाँहरूलाई त्यसबाट नेटवर्किङ पनि बिल्डअप हुन्छ। त्यसबाट उहाँहरूले अन्तर्राष्ट्रिय लेभलमा कस्तो किसिमको व्यवसायीहरू प्रडक्टहरू जान्छ, हामीले हाम्रो प्रडक्टमा के डेभलपमेन्ट गर्नुपर्छ, उहाँहरूको चोइस के हो भन्ने कुरा पनि हाम्रा महिला उद्यमीहरूले सिक्छन्। यसरी 12-15 वर्ष भयो म महिला उद्यमी महासङ्घमा लागिरहेको छु र अगाडि बढ्नलाई चाहिँ जतिसुकै महिला उद्यमी सक्षम भए पनि मैले यो सन्दर्भ मैले किन राख्न खोजेँ भने म चाहिँ एउटा इस्यु रेजर, एउटा समाजमा समाज कता गइरहेको छ, आर्थिक अवस्था कस्तो छ र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा म बेला बेलामा आफ्नो एउटा झोला बोकेर म घरि अन्नपूर्ण बेस क्याम्प, घरि तिलिचो बेस क्याम्प, घरि म एभरेस्ट बेस क्याम्प, यस्तै विभिन्न बेस क्याम्प, कहिले डाँडा कहिले पाखा जान्छु र गएर फर्किँदाखेरि मैले चाहिँ 3-4वटा स्टोरीहरू लिएर आउँछु। एउटा चाहिँ त्यहाँको समाज कतातिर गइरहेको छ, युवाहरू देशमा छ कि छैनन्, महिला उद्यमीहरूको अवस्था कस्तो छ भनेर आएर अनि भटाभट मैले लेख्छु। यस्तै लेख्ने क्रममा मैले समाजको लागि भनेर महिलाहरूलाई दुःख पर्दा कहिले पनि नडराउनुहोस्, नपछि हट्नुहोस्, त्यो समय त्यही समयलाई छोडिदिनुहोस्, त्यसपछि अगाडि बढ्नुहोस् भनेर मोरल सपोर्ट गर्नको लागि पनि मैले यो पेन्डेमिकदेखि आजसम्म दुईवटा किताब लेखेँ मैले, सम्पूर्ण आकाश र अहिले आएर सङ्घर्ष हो। महिला सक्षम छिन्, महिला सङ्घर्ष, महिला सक्षम छिन्, महिला काम गर्न राम्रो छिन्, तर पनि महिलाले जहाँ पनि म सक्षम छु भनेर प्रुभन गर्ने सङ्घर्ष चाहिँ आज पनि छ, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे व्यावसायिक क्षेत्रमा होस्, जहाँ पनि। अहिले म उद्योग वाणिज्य महासङ्घमा अब 2-2.5-3 वर्षमा मेरो महिला उद्यमी महासङ्घको अध्यक्षता सिद्धिसकेपछि मैले अब कसरी व्यवसायी महिला उद्यमी दिदीबहिनीलाई कसरी अगाडि ल्याउने, फेरि कसरी सेवा गर्ने, युथहरूलाई कसरी गर्ने भनेर उद्योग वाणिज्य महासङ्घको केन्द्रीय कमिटीमा वस्तुगतबाट मैले केन्द्रीय सदस्यको मा उठ्ने उम्मेदवार गरेँ। हिजो मात्रै मेरो ऊ चाहिँ दर्ता भयो र आजबाट 5 दिन 6 दिन छ, अब इलेक्सन आउँदैछ। मैले यो रोजेर अहिले मेरो ग्रुपमा, हाम्रो ग्रुपमा 14 जना मेम्बरमा म एकजना महिला छु, एउटा उपाध्यक्ष हुनुहुन्छ, एउटा वरिष्ठ हुनुहुन्छ। यो भन्ने क्रममा जहिले पनि महिलालाई अगाडि बढ्नको लागि धेरै प्रयत्न गर्नुपर्छ। खुलेर दिन रात भनेर हामी अगाडि जान पनि सक्दैनौँ। यही भोट माग्ने क्रममा पनि म ठक्क 9 बज्यो, I have to go home, म घर जानुपर्छ। बिहान पनि मेरो घरको अलिअलि मिलाएर बल्ल म आउँछु। प्रोफेसनल लाइफ, सोसियल लाइफ एकदमै मेन्टेन गर्नलाई चाहिँ एकदमै गाह्रो छ, तर गर्छु पनि र यो गरेपछि अगाडि पहुँचिन्छ पनि, अगाडि जान्छु पनि। र मैले 12-15 वर्षको जुन यो दौरानमा आएँ, अहिले मलाई चिन्ने कहीँ कतै दुःख पऱ्यो भने दिदी मेरो कथा लेखिदिनुहोस् न, दिदी मेरो कथा सुनिदिनुहोस् न, दिदी म यस्तो मैले यो व्यवसाय गर्न खोजेको छु, यसलाई कसरी लाने। अर्को कुरा भन्दाखेरि म नेपाल फिलिपिन्स बिजनेस च्याम्बरको पनि अध्यक्ष हुँ। त्यसमा पनि हजुर फिलिपिन्सबाट व्यवसाय गर्न के गर्नुपर्छ अथवा हामीले यहाँबाट फिलिपिन्स पढ्न जानलाई के गर्नुपर्छ, यो सबै प्रश्न आउँदाखेरि चाहिँ सायद म 12-15 वर्षको मेरो दौडले गर्दा होला महिला उद्यमी युवाहरूले यो प्रश्न गर्नुहुन्छ मलाई। त्यसैले हामी जतिसुकै हाम्रो पहुँच नपुगे पनि हामी निरन्तर सङ्घर्ष गरिरहनुपर्छ र हामी अगाडि बढ्दै जानुपर्छ। एक न एक दिन हाम्रो एउटा, दुईटा, तिनवटा, चारवटा गरी 33% अथवा 50%मा चाहिँ हामी हाम्रो क्षमता चाहिँ हामीले दाबी गर्छौँ र हामीले व्यवसाय सेक्टर, पोलिटिकल सेक्टर जताततै गएर एउटा नयाँ व्यवसाय, नयाँ एरिया हामीले बिल्डअप गर्छौँ।
छाउपडी प्रथा नेपालमै छ, देउकी प्रथा नेपालमै छ।
हजुर हजुर हजुर
ती दिदीबहिनीहरू जो चुलो चौकोभित्र सीमित रहेका छन् तिनीहरूलाई हजुरहरू जस्तै नेतृत्वमा आउनका लागि के भूमिका खेल्नुहुन्छ र यो जीवन्त, जिम्मेवार र जोसिलो निजी क्षेत्रमा कसरी समेटिन्छ?
हजुर हो। मैले भन्नुपर्दाखेरि मैले जुन Everest base camp, Annapurna base camp, Tilicho, Mardi जहाँ पनि गएँ महिलाहरूले काम गरिरहनु भएको छ। अस्ति भर्खर म श्री अन्तु गएर आएँ, सबै व्यवसायहरू चिया बगान हेरेँ। अब नेपालमा सबभन्दा पहिले सूर्य उदाउने ठाउँ, सबै महिलाहरू हुनुहुन्छ। तर मैले जहाँ जान्छु त्यही परिधिलाई मात्रै उहाँले सीमित पार्नु भएको छ। म झापा गएँ, यति महिला दिदीबहिनीहरूले सामान बनाउनु भएको छ त्यही परिधिमा। म इलाम गएँ, घिउ, चिज, अचारदेखि सबै हामीले यहाँ खाइरहेछौँ, तर महिलाहरू त्यहीँ बस्नु भएको छ। सायद पुरुष दाजुभाइहरू यता र उता गएर उहाँहरूले एक्सपोजर लिइरहनु भयो। अनि मैले गएर यसो भन्दा अलिकति विद्रोह गरे जस्तो पनि हुन्छ, तर मैले दिदीबहिनीहरूलाई के भने भने तपाईँहरू यसको यो कसरी बन्ने, यो बनाउँदा के हुन्छ भन्ने कुरा तपाईँहरूलाई सबै थाहा छ, यो बिक्री कसरी गर्ने, तपाईँले त्यो स्टोरी लेखेर तपाईँ नै बाहिर किन नजाने, अब चाहिँ भयो भनेर आफै मार्केटिङमा अनि एक्सपोजर आफै लिने, आफूले बनाएको सामान आफूले रात दिन गरेको कामलाई चाहिँ आफै अगाडि बढाउनुहोस्। तपाईँले बनाएको घिउ पनि काठमाडौँमा राम्रो छ, तपाईँले बनाएको चिज, एउटा ललिपप भन्ने चक्लेट छ, त्यो स्विजरल्यान्डको क्यारामल चक्लेटभन्दा पनि मिठो छ इलामको छुर्पी त्यस्तै। त्यसकारण उहाँहरूलाई कहिले पनि आफ्नो कदम नडगमगाउनुहोस्, तपाईँहरू काम गर्दै जानुहोस्। हामी जस्ता सङ्घ संस्थाहरूले तपाईँहरूलाई हेर्न आइहाल्छौँ र हामीहरू जस्तो सङ्घ संस्थाले आएर तपाईँहरूको आवाज पनि यहाँ ल्याउँछौँ र तपाईँहरूलाई पनि त्यो प्लेटफर्म काठमाडौँमा दिन्छौँ। काठमाडौँमा आउनुहोस्, तपाईँको सामानहरू पनि ल्याउनुहोस्। अनि महासङ्घले, महिला उद्यमी महासङ्घले यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बहिनी अहिले भनिहालेँ 62वटा जिल्लामा महासङ्घको पहुँच छ, त्यहाँ बनाएका दिदीबहिनीका सामानहरू, अचार भनौँ, छुर्पी भनौँ, दुध भनौँ, रुमाल भनौँ, पात भनौँ, आजकल कागजको के अरे प्लास्टिकको प्लेटहरू अभोइड गरेर हामीले केराको बोक्राको पातहरू बनाउने गरेको छ, जुन इन्टरनेसनल मार्केटमा पनि गइरहेछ। यी सबै कुरा चाहिँ हामीले उहाँहरूले बनाएको सामान चाहिँ अहिले पनि भने मैले एक्सपोमा हामीले ल्याएर राख्ने गरेका छौँ। त्यसपछिबाट इन्टरनेसनल बाहिरबाट आउनुहुन्छ, हेर्नुहुन्छ, त्यसरी उहाँहरूलाई जुन काम गरिरहनु भएको छ त्यसलाई अपडेट गर्दै जाने, यस्ता प्लेटफर्महरूमा पार्टिसिपेट गर्ने। अहिले हामीले गभर्मेन्ट लेभलमा पनि, प्रादेशिक लेभलमा पनि तपाईँहरूले एक्सपोहरू गराइदिनुहोस्, त्यसपछिबाट जिल्ला लेभलमा पनि गराइदिनुहोस्। त्यसको लागि केही न केही त सरकारले पनि गर्नुपर्ने हुन्छ, केही न केही हामी सङ्घ संस्था पनि लाग्छौँ, हामीले ट्रेनिङ दिने काम गर्छौँ। अलिकति फाइनेन्सहरू चाहिँ उहाँहरूले खर्च गरिदिनुपर्छ, वित्तीय उहाँहरूले खर्च गरिदिनुपर्छ। त्यसरी हामी गभर्मेन्टसँग, ठुला ठुला व्यवसायीहरूसँग हातेमालो गर्दै साना साना व्यवसायीहरूलाई उत्थान गर्ने हाम्रो एउटा सोच छ हजुर। यसरी हामीले उनीहरूलाई अगाडि बढाउँछौँ हजुर।
जसरी बाहिर आउनुहुन्छ, खुलेर बोल्नुहुन्छ, घरभित्र जाँदाखेरि समस्या हुन्छ कि हुँदैन? घरमा अलिकति धेरै दिदीबहिनीहरूले घरका कथा कविता अथवा ती पीडाहरू हेर्ने हो भने खासै सपोर्ट भएको देखिँदैन धेरै जसो।
हो,
हजुरको घर परिवारमा त्यस्तो छ कि छैन?
म यो कुरामा चाहिँ अलिकति भाग्यमानी नै छु। मेरो श्रीमानले मलाई मेरो 17-18 वर्षमा बिहा भयो। मैले हायर एजुकेसन यताउति सबै मैले मेरै घरमा आएर गरेँ, मेरो श्रीमानले सपोर्ट गर्नुभयो। तर मैले काठमाडौँमा पनि त्यस्ता घरहरू पनि देखाएको छु जहाँ राम्रो सेन्ट मेरिजदेखि राम्रो स्कुलमा पढेर पनि महिलाहरू अगाडि बढ्न सक्नु भएको छैन। उहाँहरूले मैले मेरो स्टोरीमा, मेरो सङ्घर्ष भन्ने स्टोरीमा यस्ता कथाहरू धेरै छन्। केहीलाई एकदमै गाह्रो भएको छ, घरमा सबै शिक्षित परिवारहरू हुनुहुन्छन्, आमा पनि काम गर्ने, बहिनी पनि, नन्द पनि इन्जिनियर, श्रीमान पनि त्यस्तै ठुलो अब डक्टर इन्जिनियर भनौँ, ससुरा गभर्मेन्ट सर्भिसमा हायर पोस्टमै, तर त्यो बुहारी चाहिँ बुहारीकै अवस्थामा घरमा हेर्नुपर्ने, बच्चा खेलाएर बस्नुपर्ने हो। आफ्नो बच्चा खेलाउनुपर्छ, आफ्नो घरको व्यवहार मिलाउनुपर्छ, तर बाहिर पनि उसको शिक्षा अनुसार उसले बाहिर पनि काम गर्न सक्नुपर्छ, पाउनुपर्छ, उसलाई त्यो छुट चाहिँ हुनुपर्छ। यी यावत कुरालाई पनि मैले अब डाइरेक्ट भन्न नमिले पनि मेरा कथा रूपमा मैले चाहिँ यो चाहिँ अगाडि बढाउने गरेको छु।
व्यस्तताको बिच समय दिनुभयो, कैलाश खबर एचडीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो दुई शब्द मेरो बोली राख्न यहाँ पाएँ मैले, र मैले आज उद्योग वाणिज्य महासङ्घको 57औँ वार्षिक अधिवेशनमा अब आउँदो इलेक्सनमा म वस्तुगत तर्फबाट सदस्यको उम्मेदवारी छु। अब मेरो सम्पूर्ण वस्तुगत महासङ्घका सदस्य अध्यक्षज्यूहरूलाई मलाई मेरो विचार सुनिकन ल यो दिदीले केही गर्छ भन्ने कुरा धारणा राखेर मलाई भोट दिनुहोला। यही मैले यहाँको टेलिभिजनबाट पनि मागेँ। Thank you so much. नमस्कार।